प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
केही मागहरू उनीहरूले भनेका छन्, यो देशमा सुशासन चाहियो र तत्कालीन सामाजिक सञ्जालको प्रतिबन्धलाई धुक्वा गरिनु पर्यो र त्यो आन्दोलन शान्तिपूर्ण हुनेछ, कसैका विरुद्धमा हुने छैन भनेर उद्घोष गरिएको थियो। हामीले अहिले विभिन्न भिडियोबाट, विभिन्न प्रमाणबाट हामीले देखिरहेका छौँ कि त्यो आन्दोलन यो देश समाप्त पार्ने दिशातिर कसरी बढिरहेको छ। विभिन्न टिओबी नाम लेखिएका जकेटहरू, तिब्बतियन ओरिजिनल प्लट लेखिएका जकेटका केही आन्दोलनकारीहरू, आतंककारीहरू, विध्वंसकारीहरूले यो देशको संसद भवन चलाउने काम गरियो। यो देशको जहाँ हामीले लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, जहाँ हामीले नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास गरिरहेका, संविधान जिउँदो र मरेको एउटा परिस्थितिबाट अगाडि बढिरहेको छ। अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकारलाई हाम्रो संविधानले चिनिरहेको छैन, हाम्रो संविधानले चिन्दैन। संविधान बाहिरबाट एउटा आतंकवादबाट, एउटा षड्यन्त्र र विदेशी दलालहरूको माफियाकी एजेन्टका रूपमा अहिले सुशीला कार्कीले देशमा सडकबाट यो राज्य सत्ता सञ्चालन गर्ने कुचेष्टा गरिरहेकी छन्। अहिले यो देश हामीले लडेर ल्याएको लोकतन्त्र र प्रजातन्त्रमाथि दावा बोल्ने काम भइरहेको छ। यो देशका यो लोकतन्त्र ल्याउनका निम्ति, यो प्रजातन्त्र ल्याउनका निम्ति, सामन्तवादको समूल अन्त्य गर्नका निम्ति आफ्नो जीवनको दशकौँ वर्षहरू, पचासौँ वर्षहरू व्यतीत गरेका हाम्रा नेताहरूमाथि प्रतिबन्ध लाउने, नेताहरूलाई सार्वजनिक रूपले हिँड्न नडुल्न दिने अनि राजनीतिक दलहरूका आफ्ना कार्यक्रमहरूलाई गर्न नदिने एउटा हरकत गरिरहेकी छन्। हामीले यो सडकबाट हामीले भनिरहेका छौँ, लोकतन्त्र हामीले लडेर ल्याएको लोकतन्त्र हो। हामी उहाँहरूलाई भन्न चाहन्छौँ, उहाँले निर्वाचन घोषणा गरेको छ, हामी निर्वाचनका विरोधी होइनौँ, निर्वाचनका पक्षमा।
यति भन्दै मेरा कुराहरू यहीँ टुङ्गे। हस्, धन्यवाद।